हेलो, म छु आज सुन्दर भ्यागन गाउँमा। गाउँमा आज बंगूर काटेको रहेछ। मैले नि बंगूरको मासु लिएँ र आज म यो बंगूरको मासु मेरो तरिकाले बनाउन गइरहेको छु। हेर्नु है, ठुलो पिस भएको कारणले मैले यसलाई आफ्नो तरिकाले सानो सानो पिस गरेको छु। सानो सानो पिस पनि रेडी भयो। मैले आज यति नै पकाउने छु। अब मैले उमालेको पानी लिएको छु। यो उमालेको पानीले मासुमा भएको कीटाणुलाई मार्न सहयोग गर्छ। मैले दुई पटक यसरी उमालेको पानी मासुमा राखेर पखालेँ। मासु पकाउन मैले यसरी लसुन र अदुवा अनि खुर्सानी लिएको छु। अब खुर्सानी सुरुमा म खुर्सानीको पेस्ट बनाउने छु। खुर्सानीको पेस्ट अब तयार भएको छ। अब म लसुन र अदुवाको पेस्ट तयार पार्दैछु। अदुवा, लसुन र खुर्सानीको पेस्ट तयार भइसक्यो। मैले 3वटा मात्र टमाटर लिएको छु। टमाटरको फेदको भाग यसरी काटेर फाल्नुपर्छ, किनकि यसमा विषादी हुन सक्छ। मैले एउटा ठुलो प्याज यसरी लिएँ। प्याजलाई यसरी काटकुट काटकुट पारेको छु। ग्यास अन गरेँ, त्यसपछि कराई बसालेको छु र त्यसपछि आवश्यकता अनुसार मैले यति तेल राखेको छु। मेरो पकाउने सामग्री आज यति नै हो। मैले बजारको मसला युज गरेको छैन। तेल तातिसक्यो, यस कारणले मैले प्याज पनि राखेँ, अघि काटेको प्याज। प्याज रातो नभएसम्म मैले यसरी चलाएको छु। अब प्याज रातो भइसकेको छ। अब यसमा म मासु राख्नेछु। यसरी मैले मासु राखेँ। मासु राखेपछि केही बेरसम्म मैले यसरी चलाएको छु। मासु रातो नभएसम्म मैले भुटेको छु। केही बेरपछि मैले यसरी नुन राखेँ। नुनले चाहिँ मासुभित्र रहेको पानीलाई निकाल्ने काम गर्छ। मासु रातो भएको कारणले मैले बेसार राखेँ। सबैतिर बेसार मिक्स नभएसम्म मैले यसरी मासुलाई चलाएँ। अदुवा, लसुन र खुर्सानीको पेस्ट राखेर एकछिन चलाउँदैछु। मसला पाकिसक्यो, यस कारणले मैले टमाटर एड गर्दैछु। अब म मासु र टमाटर मिक्स गर्नको लागि यसरी चलाउँदैछु। टमाटर राम्रोसँग पाक्नका लागि मैले ढकनीको रूपमा प्यानलाई प्रयोग गरेँ।
मैले थोरै पानी राखेँ। आज मैले दाल पकाएको छैन, यही मासुलाई ग्रेभी बनाएर खानेछु। आजको मेरो यम्मी पोर्क मिट अर्थात् बुङ्गुरको मासुको तरकारी पनि तयार भयो। अब म यो भातसँग खानेछु। हुन्छ, thank you very much.